सबैजनालाई सरू किचनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई कुखुराको मासु र लौका हालेर बनाएर देखाउन गइरहेको छु। हेरेर तपाईहरुले इन्जोय गरिदिनु होला। कराई गरम भएपछि मैले तोरीको तेल यसमा हाल्न लागिरहेको छु। प्याज ब्राउन भएपछि तपाईहरुलाई म चिकन हालेर देखाउने छु। प्याज ब्राउन भइसक्यो। अब मैले अघि नै धोएर राखेको थिएँ, अब लगाइदिएँ चिकन। अब यसलाई म राम्ररी चलाइदिएँ। चिकन मजाले भुटिँदै गर्दा यसमा हाल्ने सामग्रीहरू तयारी गर्छु। चिकन भुटेर मजाले चिकन राम्रोसँगले भुटिसक्यो। अब यसमा म तपाईहरुलाई लौका काटेर लौका हालेर देखाउँदैछु। लौका लगाएर मजाले यसलाई चलाइदिने। मजाले यसरी मिक्स गरेपछि मसला राखिदिनु होला। अलिकति पानी हालेर मसला बनाएको छु मैले, साथसाथै फेरि राखिदिनु होला। अब यसलाई सानो आँचमा छोडिदिने। अब यसलाई मैले ढक्कन निकालेर हेर्दैछु। मसला मजाले मिलिसकेको छ लौका र चिकनमा। यसलाई मजाले चलाइदिने। हेर्नुहोस् त कति मजाको बनियो लौका हालेको चिकन भुटेर मजाले। अब मैले टमाटर मजाले गल्यो। अब म यसलाई मजाले म्यास गरिदिन्छु। टमाटर रेडी भयो। तपाईहरुलाई म सर्भ गरेर देखाउने छु अनि टेस्ट गरेर पनि देखाउने छु। अब सर्भ गरेर देखाउँदैछु तपाईहरुलाई। पोल्ट्रीमा लौका हालेर ग्रेभी बनाएको तयारी भयो। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दो बनेर तयारी भयो। तपाईहरुले पनि मेरो स्टाइलमा हेरेर यसरी नै बनाएर खानुहोस् होला। कस्तो लाग्छ हेरेर मलाई कमेन्टमा लेख्नुहोस् होला। अझै चिकनमा के के हालेर बनाउनु तपाईहरुले भनिदिनुहोस् होला। नेक्स्ट भिडियोमा तपाईहरुलाई म भेजिटेबल खाना लिएर आउनेछु। Thank you very much.